आइडेन्टिफाई गर्नको लागि आइपी एड्रेस चाहिन्छ। यसलाई हामीले आइपी इन्टरनेट प्रोटोकल भनेर भन्छौँ। इन्टरनेट प्रोटोकल होइन, तपाईँहरू सबैले इन्टरनेट चलाइरहनु भएको छ है। हामीले चलाएको इन्टरनेट कसरी चल्छ होला थाहा छ? इन्टरनेटको रिसोर्स, इन्टरनेट चलाउनलाई के के कुराहरू चाहिन्छ होला? Okay. What are the things, basic things we need to connect to the internet? Global इन्टरनेटमा कनेक्ट गर्नको लागि हामीलाई के के कुराहरू चाहिन्छ त? आइएसपी, के त्यो रिसोर्स कहाँबाट पाउँछौँ हामीले? इन्टरनेटको जुन चलाउने रिसोर्सहरू छ नि, कहाँबाट पाउँछौँ होला? Who provide the resource? Who provide the resource? Any idea? थाहा छ तपाईँहरूलाई? थाहा छैन? Okay, anyway, let's start. Let's go to the our main concern part. Transitions to IPv6 in Nepal, opportunity and challenges. सबैभन्दा पहिलो कुरो चाहिँ आइपी इन्टरनेट प्रोटोकल भन्छौँ हामीले होइन। इन्टरनेट प्रोटोकल किन चाहिन्छ त भन्दाखेरि कुनै पनि डिभाइसलाई युनिकली आइडेन्टिफाई गर्नको लागि, युनिकली थाहा पाउनको लागि we need a logical address. IP address भनेको लोजिकल एड्रेस हो। त्यो लोकेसन अनुसार के हुन्छ त? It will be change. आजको दिन भनेको IPv6 lunch day हो।
देख्नु पऱ्यो है।
Why we need IPv6 भन्नुभन्दा पहिला नै के त भने इन्टरनेट प्रोटोकल भनेको के हो त, यसले कसरी काम गर्छ? तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई अलरेडी थाहा छ, स्कुल लेभलमा पढिसकेको छ होइन, कलेज लेभलमा पढिसक्नु भएको छ र इभन तपाईँको ब्याचलर्स लेभलमा पनि तपाईँहरू चाहिँ स्टार्ट गरिरहनु भएको छ होला कतिपयले होइन। छैन भने पनि that is no any problem है। मेरो नाम चाहिँ रामकृष्ण परियार, म चाहिँ इन्टरनेट सोसाइटीको एज अ सचिवको रूपमा काम गरिरहेको छु। त्यो बाहेक म दुई चारवटा संस्थामा पनि काम गर्छु। सुबिसु केबल नेटमा as a senior network engineer R&D career. र मैले इन्टरनेटमा काम गरेको approximately more than 15 years in the इन्टरनेटमा है। आजको हामी विषयवस्तुतिर अगाडि बढ्छौँ। यो किन हामीले चाहिँ आज आइपिभी6ले किन मनाइरहेका छौँ त? हाम्रो बेसिकली रूपमा चाहिँ यो चारवटा कुराहरू हुनेछ हामी डिस्कसनमा। इन्टरनेटको बेसिक हिस्ट्रीको बारेमा हामी डिस्कस गर्छौँ। अरू हामी चाहिँ नेक्स्टमा चाहिँ आइपिभी6को डिप्लोइमेन्टको स्ट्याटस के छ नेपालमा, वर्ल्डमा के छ, त्यसको बारेमा डिस्कसन गर्छौँ। त्यसको साथसाथै हामीले चाहिँ आइपिभी6को के कस्तो खालको चाहिँ हामीलाई अवसरहरू प्रदान गरेको छ त, अपर्च्युनिटिजहरू र त्यसको च्यालेन्जेसको बारेमा चाहिँ हामी बेसिकली डिस्कस गर्नेछौँ। इन्टरनेटको हिस्ट्री त्यति लामो हिस्ट्री छैन है, it's not more than 30 years है। यो लेट 1980sमा इन्टरनेटको ग्रोथ भनेको चाहिँ यस्तो एक्सपोनेन्टली बढ्न थाल्यो नि है, म्याक्सिमम बढ्न थाल्यो। र पछि आएर चाहिँ 1990sमा जुन सिएलएनएस भन्छौँ, तपाईँलाई राउटिङ प्रोटोकलको बारेमा थाहा छ? अलिअलि थाहा छ? थाहा छ कि थाहा छैन? थाहा छ? थाहा छैन?
आधा आयो।
राउटिङ प्रोटोकलको बारेमा केही आइडिया छ? सुनेको छ? राउटिङ प्रोटोकल थाहा छ कि थाहा छैन? सुनेको छैन? ओके, लिभ it. सुनेको छैन भने नो प्रब्लम है। नर्मल्ली जुन लेट 1990sमा CLNS propose as IP replacement, internet प्रोटोकललाई सिएलएनएसले replacement गर्न चाहिँ तपाईँको ट्राई गर्ने 1990sमा। 1991देखि 1992 चाहिँ तपाईँको के भयो त भने हामीले चाहिँ class A, class B, class C, class D, class E भनेर सुन्नुभएको छ। That is a classification है। आइपी भर्सन 4को क्लासिफिकेसनमा ए, बी, सी, डी र ई भन्ने थियो। एबिसी भनेको युज गर्ने, ए भनेको बिग अर्गनाइजेसन युज गर्ने, बी भनेको मिडियम अर्गनाइजेसन युज गर्ने र सी भनेको चाहिँ स्मल अर्गनाइजेसन युज गर्ने भनेर चाहिँ एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ थियो होइन। पछि गएर चाहिँ के भयो त भने तपाईँको इन्टरनेट पपुलेसन ड्रास्टिकली चेन्ज हुन थाल्यो। जब इन्टरनेटको पपुलेसन ड्रास्टिकली चेन्ज हुन थाल्यो, आइपी एड्रेसको क्राइसिस हुन थाल्यो।
क्राइसिस पाउन थालिसके पछाडि they think, okay, we have some short term solution as well as a long term solution भनेर चाहिँ हेर्न थाल्यो, रिसर्च गर्न थाल्यो। अब लङ टर्म सोल्युसनको म पछि विचार गरौँला, हेरौँला, तर रिसेन्ट आएको प्रब्लमलाई कसरी सल्भ गर्ने त भनेर चाहिँ सोच्न थाल्यो। अब सोच्दाखेरि के गर्यो त भन्दाखेरि let's private जुन हाम्रो नर्मली जुन क्लास बेस आइपीहरू छ नि, क्लास बेस आइपी एड्रेसहरूलाई चाहिँ क्लास बेसमा कन्भर्ट गरौँ भनेर केही किसिमको सर्ट टर्म सोल्युसनहरू चाहिँ निकाल्यो, होइन? जसले गर्दाखेरि चाहिँ हामीले भन्थ्यौँ नि, क्लास बीको एड्रेस जुन मिडियम अर्गनाइजेसनमा युज गर्ने भनेको जुन एड्रेस छ नि सकियो, क्लास सीमा आउन थाल्यो, होइन? अब क्लास सी क्लास ए को एड्रेसहरू चल्न थालिसके पछाडि चाहिँ that is some problem. इन्टरनेटमै तपाईँको एक किसिमको उथल पुथल हुन थाल्यो कि कसरी तपाईँको सस्टेन गर्ने त, कसरी एड्रेसहरू प्रोभाइड गर्ने भनेर चाहिँ त्यो ठिक गर्न थाल्यो। त्यो चाहिँ तपाईँको नर्मली 1991 to 1992 है। Exponentially growth of the default free routing table, जसलाई हामीले के भन्छौँ भने फुल बिजिपी फ्री भन्छौँ। अहिले हाम्रो नर्मली आइपिभी4 एड्रेस छ नि, ग्लोबल इन्टरनेटमा संसारभरि रिचेबल गर्ने जुन एड्रेसहरू छ, जुन /24को एड्रेस एप्रोक्सिमेटली 7 लाख राउट्सहरू छ। आइएसपीले जुन ह्यान्डल गर्छ नि, आइएसपीले जुन ह्यान्डल गर्ने जुन फुल बिजिपी फ्री भनेर भन्छौँ, त्यो आइपिभी4 एड्रेसमा फुल बिजिपी फ्री भनेको अहिले एप्रोक्सिमेटली 7 लाख छ, होइन? त्यो 7 लाख प्रिफिक्स राउटहरू चाहिँ राउटिङ टेबलको साइज बढ्न थाल्यो। राउटिङ टेबलको साइज बढ्न थालिसके पछाडि चाहिँ जुन राउटरले गर्ने जुन पर्फर्मेन्सहरू छ नि, मेमोरी बढी चाहिने, प्रोसेसिङ बढी चाहिने, होइन, एड्रेसिङहरू बढ्न थाल्यो, नयाँ नयाँ युजरहरू बढ्न थाल्यो, जसले गर्दाखेरि एड्रेसिङहरू दिन चाहिँ एकदमै गाह्रो हुन थाल्यो है। त्यस पछाडि सर्ट टर्म र लङ टर्म सोल्युसन भनेर चाहिँ निस्किन थाल्यो। सर्ट टर्म सोल्युसन भनेको केही समयको लागि चाहिँ रिजल्भ गर्ने सोल्युसन हो। लङ टर्म सोल्युसन भनेको के हो त भने permanent solution is a long term solution. That long term solution is a IP version 6। Long term solution भनेको के हो त भने IP version 6, internet protocol version 6 भन्ने चाहिँ हो। त्योभन्दा सर्ट टर्म सोल्युसन पनि आयो है। सर्ट टर्म सोल्युसन भनेको कस्तो खालको त भने जुन आइपी भर्सन 4मा भएको जुन आइपी एड्रेसको जुन क्राइसिसहरू छ, त्यो क्राइसिसलाई केही हदसम्म भए पनि रिजल्भ गर्नको लागि, सोल्युसनको लागि के आयो त? सिआइडिआर भन्ने आयो, क्लासलेस इन्टरडोमेन भन्ने आयो, अर्को सुपर रेटिङ भन्ने आयो, होइन? That is also 1992-93मा है। र डिप्लोइमेन्ट स्टार्टेड 1994, 1994बाट चाहिँ डिप्लोइमेन्ट स्टार्ट भएको हो। नेपालमा त इन्टरनेट सुरु गरेकै I think नेपालको के अरे इन्टरनेटको हिस्ट्री हेरेको भने 1994मै स्टार्ट गरेको हो। नेपालको पुरानो रोनाल्ड छ तपाईँको मर्केन्टाइल कम्युनिकेसन, नेपालको एकदम पुरानो आइएसपी स्टार्ट गरेको मर्केन्टाइलबाट हो। At that time they use 1632 kbps को डायलअप कनेक्सन है। त्यस पछाडि तपाईँको अरू चाहिँ सोल्युसनहरू सिक्न थाल्यो। आइइटिएफ भन्छ है, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स भन्छ। त्यो इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले चाहिँ तपाईँको नेक्स्ट जेनेरेसन इन्टरनेट प्रोटोकलको आइटिएनजी भन्छ नि, internet protocol next generation technology भनेर चाहिँ मल्टिपल सोल्युसनहरूमा डिस्कसन गर्न थाल्यो। रिसर्चरहरूले चाहिँ के गर्न थाल्यो त? मल्टिपल वेमा तपाईँको चाहिँ रिसर्च गर्न थाल्यो है। त्यस पछाडि चाहिँ they give a direction and technical criteria for next generation of IP है। नेक्स्ट जेनेरेसन आइपीको लागि चाहिँ कसरी जाने, कति एड्रेस लेफ्ट हुने, कसरी कम्युनिकेट गर्ने भनेर एक किसिमको चाहिँ तपाईँको के दियो त? एउटा फर्मेट दियो, एउटा डिरेक्सन दियो, होइन? जुन कुरा चाहिँ तपाईँको आरएफसी 1752मा चाहिँ तपाईँको यो 1995मा पब्लिस गरेको आरएफसी हो। You can read that RFC. त्यो आरएफसी पढ्न सक्नुहुन्छ, त्यो आरएफसीमा के कुरा लेखेको छ भनेर चाहिँ है। त्यस पछाडि 1995मै आइपी भिसिसको स्पेसिफिकेसन, आइपी भिसिसको स्पेसिफिकेसन तपाईँको पब्लिस गरायो डिसेम्बर 1995। र अरू एक्टिभिटीहरू पनि सर्ट टर्म एक्टिभिटीहरू लाइक न्याट, प्याट, क्लासलेस, क्लासलेसलाई क्लासलेस, सिआइडिआर, सुपरनेटिङहरू तिनीहरू चाहिँ तपाईँको चाहिँ पनि सुरु भयो। सम आइपिभी4 एड्रेस रिक्लेमेसन भनेको चाहिँ कस्तो खालको हुने।
IPv4 address big अर्गनाइजेसन्सले, US based organisation जुन बिग अर्गनाइजेसनहरू छ नि, त्यो अर्गनाइजेसनले के गर्न थाल्यो त भने क्लास ए को बिग एड्रेस आफूले लियो अनि रिलिज गरेन, युज पनि गरेन, रिलिज पनि गरेन, जसले गर्दाखेरि चाहिँ अरू चाहिँ तपाईँको युजरहरूलाई चाहिँ प्रब्लम हुन थाल्यो होइन। त्यस्तो खालको एड्रेसहरू बिस्तारै बिस्तारै रिलिज गर्न थाल्यो है। र अर्को कन्सेप्ट आयो, यो आइपी एड्रेस संसारभरि कसरी म्यानेज गरिन्छ? There should be some mechanism है। यो युनिकली आइडेन्टिफाई गर्नको लागि आइपी एड्रेस चाहिन्छ। यो हामीले आइपी इन्टरनेट प्रोटोकल भनेर भन्छौँ। इन्टरनेट प्रोटोकल होइन, तपाईँहरू सबैले इन्टरनेट चलाइरहनु भएको छ है। हामीले चलाएको इन्टरनेट कसरी चल्छ होला थाहा छ? इन्टरनेटको रिसोर्स, इन्टरनेट चलाउनलाई के के कुराहरू चाहिन्छ होला? Okay, what are the things, basic things we need to connect to the internet? Global इन्टरनेटमा कनेक्ट गर्नको लागि हामीलाई के के कुराहरू चाहिन्छ त? आइएसपी, ओके, त्यो रिसोर्स कहाँबाट पाउँछौँ हामीले? इन्टरनेटको जुन चलाउने रिसोर्सहरू छ नि, कहाँबाट पाउँछौँ होला? Who provide the resource? Who provide the resource? Any idea? थाहा छ तपाईँहरूलाई? थाहा छैन? Okay, anyway, let's start. Let's go to the our main concern part. Transitions to IPv6 in Nepal, opportunity and challenges. सबैभन्दा पहिलो कुरो चाहिँ आइपी इन्टरनेट प्रोटोकल भन्छौँ हामीले होइन। इन्टरनेट प्रोटोकल किन चाहिन्छ त भन्दाखेरि कुनै पनि डिभाइसलाई युनिकली आइडेन्टिफाई गर्नको लागि, युनिकली थाहा पाउनको लागि we need a logical address. IP address भनेको लोजिकल एड्रेस हो। त्यो लोकेसन अनुसार के हुन्छ त? It will be change. आजको दिन भनेको IPv6 lunch day हो।
देख्नु पऱ्यो है।
Why we need IPv6 भन्नुभन्दा पहिला नै के त भने इन्टरनेट प्रोटोकल भनेको के हो त, यसले कसरी काम गर्छ? तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई अलरेडी थाहा छ, स्कुल लेभलमा पढिसकेको छ होइन, कलेज लेभलमा पढिसक्नु भएको छ र इभन तपाईँको ब्याचलर्स लेभलमा पनि तपाईँहरू चाहिँ स्टार्ट गरिरहनु भएको छ होला कतिपयले होइन। छैन भने पनि that is no any problem है। मेरो नाम चाहिँ रामकृष्ण परियार, म चाहिँ इन्टरनेट सोसाइटीको एज अ सचिवको रूपमा काम गरिरहेको छु। त्यो बाहेक म दुई चारवटा संस्थामा पनि काम गर्छु। सुबिसु केबल नेटमा as a senior network engineers 4 years। र मैले इन्टरनेटमा काम गरेको approximately more than 15 years in the इन्टरनेटमा है। आजको हामी विषयवस्तुतिर अगाडि बढ्छौँ। यो किन हामीले चाहिँ आज IPv6ले किन मनाइरहेका छौँ त? हाम्रो बेसिकली रूपमा चाहिँ यो चारवटा कुराहरू हुनेछ हामी डिस्कसनमा। इन्टरनेटको बेसिक हिस्ट्रीको बारेमा हामी डिस्कस गर्छौँ। अरू हामी चाहिँ नेक्स्टमा चाहिँ IPv6को डिप्लोइमेन्टको स्ट्याटस के छ नेपालमा, वर्ल्डमा के छ, त्यसको बारेमा डिस्कसन गर्छौँ। त्यसको साथसाथै हामीले चाहिँ IPv6को के कस्तो खालको चाहिँ हामीलाई अवसरहरू प्रदान गरेको छ त, अपर्च्युनिटिजहरू र त्यसको च्यालेन्जेसको बारेमा चाहिँ हामी बेसिकली डिस्कस गर्नेछौँ। इन्टरनेटको हिस्ट्री त्यति लामो हिस्ट्री छैन है, it's not more than 30 years है। यो लेट 1980sमा इन्टरनेटको ग्रोथ भनेको चाहिँ यस्तो एक्सपोनेन्टली बढ्न थाल्यो नि है, म्याक्सिमम बढ्न थाल्यो। र पछि आएर जुन 1990sमा जुन CLNS भन्छौँ, तपाईँलाई राउटिङ प्रोटोकलको बारेमा थाहा छ? अलिअलि थाहा छ? थाहा छ कि थाहा छैन?
मिलेन कि
थाहा छ? थाहा छैन?
आधा आयो।
राउटिङ प्रोटोकलको बारेमा केही आइडिया छ? सुनेको छ? राउटिङ प्रोटोकल थाहा छ कि थाहा छैन? सुनेको छैन? ओके, लिभ it. सुनेको छैन भने नो प्रब्लम है। नर्मल्ली जुन लेट 1990sमा CLNS propose as IP replacement, internet प्रोटोकललाई CLNSले replacement गर्न चाहिँ तपाईँको ट्राई गरे 1990sमा। 1991देखि 1992 चाहिँ तपाईँको के भयो त भने हामीले चाहिँ क्लास A, class B, class C, class D, class E भनेर सुन्नुभएको छ। That is a classification है। आइपी भर्सन 4 को क्लासिफिकेसनमा ए, बी, सी, डी र ई भन्ने थियो। एबिसी भनेको युज गर्ने, ए भनेको बिग अर्गनाइजेसन युज गर्ने, बी भनेको मिडियम अर्गनाइजेसन युज गर्ने र सी भनेको चाहिँ स्मल अर्गनाइजेसन युज गर्ने भनेर चाहिँ एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ थियो, होइन? पछि गएर चाहिँ के भयो त भने तपाईँको इन्टरनेट पपुलेसन ड्रास्टिकली चेन्ज हुन थाल्यो। जब इन्टरनेटको पपुलेसन ड्रास्टिकली चेन्ज हुन थाल्यो, आइपी एड्रेसमा क्राइसिस बन्न थाल्यो। अब क्राइसिस बन्न थालिसके पछाडि they think, okay, we have some short term solution as well as a long term solution भनेर चाहिँ हेर्न थाल्यो, रिसर्च गर्न थाल्यो, होइन? अब लङ टर्म सोल्युसनको कुरा पछि विचार गरौँ हेरौँ न, तर रिसेन्ट आएको प्रब्लमलाई कसरी सल्भ गर्ने त भनेर चाहिँ सोच्न थाल्यो। अब सोच्दाखेरि के गर्यो त भन्दाखेरि let's private जुन हाम्रो नर्मली जुन क्लास बेस आइपीहरू छ नि, क्लास बेस आइपी एड्रेसहरूलाई चाहिँ क्लास बेसमा कन्भर्ट गरौँ भनेर केही किसिमको सर्ट टर्म सोल्युसनहरू चाहिँ निकाल्यो, होइन? जसले गर्दाखेरि चाहिँ हामीले भन्थ्यौँ नि, क्लास बीको एड्रेस जुन मिडियम अर्गनाइजेसनमा युज गर्ने भनेको जुन एड्रेस छ नि, सकियो, क्लास सीमा आउन थाल्यो, होइन? अब क्लास सी, क्लास ए को एड्रेसहरू चल्न थालिसके पछाडि चाहिँ that is some problem. इन्टरनेटमै तपाईँको एक किसिमको उथल पुथल हुन थाल्यो कि अब कसरी तपाईँको सस्टेन गर्ने त, कसरी एड्रेसिङहरू प्रोभाइड गर्ने भनेर चाहिँ त्यो ठिक गर्न थाल्यो। जस्तै तपाईँको नर्मली 1991 to 1992 है, exponentially growth of the default free routing table, जसलाई हामीले के भन्छौँ भने फुल बिजिपी फ्री भन्छौँ है। अहिले हाम्रो नर्मली आइपिभी4 एड्रेस छ नि, ग्लोबल इन्टरनेटमा संसारभरि रिचेबल गर्ने जुन एड्रेसहरू छ, जुन /24को एड्रेस एप्रोक्सिमेटली 7 लाख राउट्सहरू छ। आइएसपीले जुन ह्यान्डल गर्छ नि, आइएसपीले जुन ह्यान्डल गर्ने जुन फुल बिजिपी फ्री भनेर भन्छौँ, त्यो आइपिभी4 एड्रेसमा फुल बिजिपी फ्री भनेको अहिले एप्रोक्सिमेटली 7 लाख छ, होइन? त्यो 7 लाख प्रिफिक्स राउटहरू चाहिँ राउटिङ टेबलको साइज बढ्न थाल्यो। राउटिङ टेबलको साइज बढ्न थालिसके पछाडि चाहिँ जुन राउटरले गर्ने जुन पर्फर्मेन्सहरू छ नि, मेमोरी बढी चाहिने, प्रोसेसिङ बढी चाहिने, होइन, एड्रेसिङहरू बढ्न थाल्यो, नयाँ नयाँ युजरहरू बढ्न थाल्यो, जसले गर्दाखेरि एड्रेसिङहरू दिन चाहिँ एकदमै गाह्रो हुन थाल्यो है। त्यस पछाडि सर्ट टर्म र लङ टर्म सोल्युसन भनेर चाहिँ निस्किन थाल्यो। सर्ट टर्म सोल्युसन भनेको केही समयको लागि चाहिँ रिजल्भ गर्ने सोल्युसन हो। लङ टर्म सोल्युसन भनेको के हो त भने permanent solution is a long term solution. That long term solution is a IP version 6। Long term solution भनेको के हो त भने IP version 6, internet protocol version 6 भन्ने चाहिँ हो। त्योभन्दा सर्ट टर्म सोल्युसन पनि आयो है। सर्ट टर्म सोल्युसन भनेको कस्तो खालको त भन्दाखेरि जुन आइपी भर्सन 4मा भएको जुन आइपी एड्रेसको जुन क्राइसिसहरू छ, त्यो क्राइसिसलाई केही हदसम्म भए पनि रिजल्भ गर्नको लागि, सोल्युसनको लागि के आयो त? सिआइडिआर भन्ने आयो, क्लासलेस इन्टरडोमेन भन्ने आयो, अर्को सुपर रेटिङ भन्ने आयो, होइन? That is also 1992-93मा है। र डिप्लोइमेन्ट स्टार्टेड 1994, 1994बाट चाहिँ डिप्लोइमेन्ट स्टार्ट भएको हो। नेपालमा त इन्टरनेट सुरु गरेकै I think नेपालको के अरे इन्टरनेटको हिस्ट्री हेरेको भने 1994मै स्टार्ट गरेको हो। नेपालको पुरानो रोनाल्ड छ तपाईँको मर्केन्टाइल कम्युनिकेसन, नेपालको एकदम पुरानो आइएसपी स्टार्ट गरेको मर्केन्टाइलबाट हो। At that time they use 1632 kbps को डायलअप कनेक्सन है। त्यस पछाडि तपाईँको अरू चाहिँ सोल्युसनहरू सिक्न थाल्यो। आइइटिएफ भन्छ है, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स भन्छ। त्यो इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले चाहिँ तपाईँको नेक्स्ट जेनेरेसन इन्टरनेट प्रोटोकलको आइपिएनजी भन्छ नि, internet protocol next generation technology भनेर चाहिँ मल्टिपल सोल्युसनहरूमा डिस्कसन गर्न थाल्यो। रिसर्चरहरूले चाहिँ के गर्न थाल्यो त? मल्टिपल वेमा तपाईँको चाहिँ रिसर्च गर्न थाल्यो है। त्यस पछाडि चाहिँ they give a direction and technical criteria for next generation of IP है। नेक्स्ट जेनेरेसन आइपीको लागि चाहिँ कसरी जाने, कति एड्रेसले खुल्ने, कसरी कम्युनिकेट गर्ने भनेर एक किसिमको चाहिँ तपाईँको के दियो त? एउटा फर्मेट दियो, एउटा डिरेक्सन दियो, होइन? जुन कुरा चाहिँ तपाईँको आरएफसी 1752मा चाहिँ तपाईँको यो 1995मा पब्लिस गरेको आरएफसी हो। You can read that RFC. त्यो आरएफसी पढ्न सक्नुहुन्छ, त्यो आरएफसीमा के कुरा लेखेको छ भनेर चाहिँ है। त्यस पछाडि 1995मै आइपी भिसिसको स्पेसिफिकेसन तपाईँको पब्लिस गरायो डिसेम्बर 1995। र अरू एक्टिभिटीहरू पनि सर्ट टर्म एक्टिभिटीहरू लाइक न्याट, प्याट, क्लासलेस, क्लासलेसलाई क्लासलेस, सिआइडिआर, सुपरनेटिङहरू, तिनीहरू चाहिँ तपाईँको चाहिँ पनि सुरु भयो। सर आइपिभी4 एड्रेस रिक्लेमेसन कस्तो खालको हुने, आइपिभी4 एड्रेस बिग अर्गनाइजेसन्सले, युएस बेस्ड अर्गनाइजेसन जुन बिग अर्गनाइजेसनहरू छ नि, त्यो अर्गनाइजेसनले के गर्न थाल्यो त भने क्लास ए को बिग एड्रेस आफूले लियो अनि रिलिज गरेन, युज पनि गरेन, रिलिज पनि गरेन, जसले गर्दाखेरि चाहिँ अरू चाहिँ तपाईँको युजरहरूलाई चाहिँ प्रब्लम हुन थाल्यो होइन। त्यस्तो खालको एड्रेसहरू बिस्तारै बिस्तारै रिलिज गर्न थाल्यो है। र अर्को कन्सेप्ट आयो, यो आइपी एड्रेस संसारभरि कसरी म्यानेज गरिन्छ, there should be some mechanism है।